ल आज चाहिँ यहाँ चट्ट लगाएर बफको मासु, अनि बफको मासुमा चाहिँ यो बोडी हो कि गोडी भन्छ भन्नु आउँदैन, त्यो चाहिँ मिसेर यहाँ चट्ट लगाएर पकाउँछु है त। ल यहाँ चाहिँ मैले मासुलाई चाहिँ मजाले भुटिसकेँ। अनि यहाँ चाहिँ म अब गोडी पनि हाल्छु। गोडी हो कि बोडी मलाई राम्ररी भन्न आउँदैन। दामी पाराले भुटाउँछु। मासुसँग त खाना त डेन्जर पो जान्छ त हौ, मासु लभर भएपछि। ल यहाँ मेरो चाहिँ तरकारी पाकेर रेडी भइसक्यो। मैले चाहिँ हल्का ग्रेभी ग्रेभी बनाएको छु। मैले चाहिँ यहाँ यो मसलाकै यहाँनिर चाहिँ अदुवा अनि खुर्सानी अनि लसुन अनि प्याजलाई पिनेर पेस्ट बनाइरहेको छु। आजलाई चाहिँ भेन्टालाई यहाँ यसरी काटेको छु कि यहाँ। अनि यसलाई चाहिँ म तेलमा तार्छु। ल म पेस्ट बनाउँछु अनि देखाउँछु हजुरहरूलाई, पक्नु है। चाहिँ मैले पेस्ट मजाले घोली घाली यहाँ रेडी गरिसकेँ यो पेस्टलाई चाहिँ। अब यसलाई चाहिँ म यहाँ यसरी यहाँ थालमा राख्छु अनि यो सबलाई उदय गर्छु। यहाँ भात तेल नै तात्दैछ। यहाँ चाहिँ मैले यस्तो डिप गर्नु पऱ्यो नि, तेल तातिरहेको छ। म चाहिँ अब यो सबै पकाएर चाहिँ देखाउँछु। ल यहाँ चाहिँ मैले यो भेन्डालाई पुरै तेलमा तारेर अनि यो चिप्ले भेडीलाई पनि मजाले तारी ओरी रेडी छ।
हेलो नमस्ते हजुरहरूलाई सबैलाई स्वागत छ।
नमस्ते सबैलाई स्वागत छ।
अब हामी चाहिँ अब खाना सुरु गर्न लागेका छौँ, सबैजनाले हेरिदिनु होला।
उहाँ चाहिँ जिस्किनुहुन्छ धेरै जस्तो हाम्रो बुढो चाहिँ, त्यसमा अन्यथा नलिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला।
हेरे अब हामी चाहिँ अब यसो अब रमाइलो गर्नलाई हामी यस्तो गरेर खाँदैछौँ, सबैले हेरिदिनु होला,
हामी यहाँ दुःख गरेर बिहानदेखिको
राम्रोसँग हेरिदिनु होला सबैले। ल अब हामी खाना सुरु गरौँ। हेर्नुहोस् अब यो चाहिँ भन्नुहुन्छ भनेदेखि
उहाँको चाहिँ जिस्किने बानी छ, नराम्रो कमेन्ट नगरिदिनु होला।
यो चाहिँ भन्नुहुन्छ भने यो भेन्डा हेर्नुहोस्, यो चाहिँ भन्नुहुन्छ भने चिप्ली भेन्डी रामतोरी, यो चाहिँ ल हेर्नुहोस्, माछा पुच्छर चाहिँ खस्यो है। ल हेर्नुहोस्, यो भनेको चाहिँ
हाम्रो ड्याडी चाहिँ जिस्किने बानी छ। तपाईँहरू चाहिँ के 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 भन्नुहुन्छ, हे कमेन्ट बरु नगर्नु, बरु तपाईँहरूलाई गर्नै पर्छ भन्ने नि छैन।
यो चाहिँ भने छोइला। ल अब यहाँ भ्यान्ने डल्ले खोर्सानी छ, यहाँ यी प्याज छ।
ल हामी चाहिँ खाना खान थाल्यौँ।
यो चाहिँ भने आफैले खेती गरेको चाहिँ यही। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो टमाटर, यो चाहिँ ल हेर्नुहोस् यसरी
यो भेन्टा नि हाम्रै बारीमा फल्या हो, यो भिन्डी पनि हाम्रै बारीमा फल्या हो। हामीले नै आफैले उत्पादन गरे, पैसा परेको छैन आफैले किने, तर मेहनत चाहिँ परेको छ है।
खाना पर्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्,
र हामी चाहिँ खाना सुरु गऱ्यौँ।
अब हामी खाना सुरु भयो हाम्रो। ल हेर्नुहोस्, यहाँ चाहिँ मुसुरीको दाल छन्।
हामी चाहिँ खाना सुरु गऱ्यौँ।
जे भनेर कमेन्ट गरे नि कि हामीले बच्चाहरूले पढ्ने भए हामीलाई पढ्न आउँदैन, तपाईँहरूले जे भने पनि ठिकै छ, हामीलाई राम्रै छ। भेन्टा दामी हुँदो रहेछ तारा है। हामीलाई गाली गरेर कमेन्ट गरे पनि राम्रै छ, हामीलाई थाहा छैन बच्चाहरूले पढ्ने हो, हामीले पढ्ने भए पो हामीलाई, हामी त दुःख गरे गऱ्यो, आफ्नो मिहिनेत गरेर यसो।
हाम्रो ड्याडी चाहिँ जिस्केर रमाइलोको लागि जिस्किँदै खानुहुन्छ, तपाईँहरू चाहिँ के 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 भन्नुहुन्छ। अब तपाईँहरू बरु कमेन्टै नगर्नु, बरु भिडियो नै नहेर्नु न, बरु त्यस्तो नराम्रो कमेन्ट गर्नु छ भने बरु हेर्दै नहेर्नु। तपाईँहरूले देख्नु भएको हाम्रो ड्याडीले काम गरेको, मिहिनेत गरेको, अब एकचोटि भिडियो हेर्दामा तपाईँहरूले जज गर्न त त्यस्तो हुँदैन नि त, बरु भिडियो नहेर्नु न बरु।
हाम्रो बारीमा फलेको चिप्ले भेन्डी भेन्टा तारो दामी हुन्छ सिँगाइ भेन्टा जिस्केर उहाँहरूलाई हेर्न राम्रो हुन्छ भनेर भिडियो बनाएको, तर नराम्रो नराम्रो कमेन्ट गरिदिनु भएको छ। भात हाल्नु तामालिया मासु मिठो देख्नु खुवाउँदै।
आज चाहिँ एकदमै मिठो भएछ।
हाम्रो ड्याडी चाहिँ भोक लागेर आएपछि आत्तिएर खाने बानी खान तयार एकछिनमा गामगुम भ्याङगुम खाएर अब उठ्ने बेला आउनु लागिसक्यो। खानु न खानु हो, सर्लक्कै खाने बाउ चिप्ली भेडी बाउलाई हालिदिनु त्यहाँ अस्तिबाट भने सबै खानु त्यहाँ, सबै खानु त्यहाँ।
माछा पुछा बिहानभरि काम गरेर आयो अनि भात त छिटो ढिला खान त जान्दै जानिँदैन। थाल चाहिँ मजाले ताती छ है। ड्याडी पहिला जिस्केर खाने बानी छ बिचरा, कमेन्ट नराम्रो गर्छन् नि उसले त।
बरु हेर्दैन होइन नि त्यस्तो नराम्रो कमेन्ट गर्नेहरूलाई किन हेरिरहनु पर्यो। हाम्रो ड्याडी जिस्केर खानुहुन्छ, हेर्नेले हेरिरहन्, बरु हेर्दैन हेर्नु मन नपऱ्यो भने।
मन नपर्ने मान्छेले होला नि त त्यस्तो कमेन्ट गरे नि।
अनि त्यही त, बरु मन नपरे हेर्दैन भने नि हाम्रो ड्याडीलाई किन नराम्रो भन्ने। रमाइलोको इन्टरटेन हुन्छ भनेर बाउ जिस्केर खानुहुन्छ, हजुरहरूलाई इन्टरटेनमेन्ट होस् भनेर। हुनेले राम्रो राम्रो कमेन्ट गरि नै रहेछ, नहुनेलाई किन हेर्नु पर्यो, त्यो गुनासो किन पोख्न आउनु पर्यो, होइन ड्याडी?
हुन्छ।
हाम्रै हेर्ने दर्शकहरूले सबैले मन पराइदिनु भएको छ नि। अब उनीहरूले भित्रैदेखि रिस उठिरहेको थियो होला अनि त्यस्तो कमेन्ट गरे नि ठिकै छ नि। हामीले पढ्न जानेको छैन, बुढाले पढ्ने हो। जति पनि गरे पनि हामी त्यति नै बढाएर जान्छौँ, अघि बढ्दै जान्छौँ। मन पराइदिनेहरूले हामीलाई हेरिदिइहाल्नुहुन्छ। नराम्रो कमेन्ट गरेर मन नपराउनेले नहेरिदिनु भए पनि हुन्छ हाम्रो भिडियो। हाम्रा मन पराउने दर्शकहरूले एकदम माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ। आज चाहिँ हामी बुढोले नि खाना खाएर भ्याइसक्नुभयो।
ल हामीले अब खाना खाएर भ्याइसक्यौँ।
धेरै धेरै माया गरिदिनु होला।
अब
नराम्रो कमेन्ट गर्नेहरूले नहेरिदिनु होला रिस उठेर।
धेरै धेरै माया गरिदिनु होला। खाना खाइसक्यौँ, अब सबैजनाले हेरिदिनु होला।
लाइक कमेन्ट
हाम्रो देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी बा आमाहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट subscribe गरिदिनु होला।
कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई बाई बाई
अब हामी यति भन्दै सबैलाई बाई बाई। ल अब हामी उठौँ, बिदा हुन चाहन्छौँ।
बिदा हुन चाहन्छौँ।